दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदा चाहिँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, जब ती सासु र नन्दको घरमा एक्कासी पुलिस आउँछन् त्यति बेला सासु र नन्द मिलेर भुन्टीको बारेमा नै कुराहरू गरिरहेका हुन्छन्। भूपेन्द्रलाई अर्को विवाह गरिदिनु पर्यो छोरी भन्दै ती सासूले आफ्नो छोरीलाई बताइरहेकी हुन्छन्। त्यतिकैमा एक्कासी पुलिस आएको देखेर ती सासु र नन्दको होस नै उडेको छ। बिचारे भुन्टीलाई दुःख दिने ती सासु र नन्दलाई प्रहरीले तपाईँले आफ्नो पैसा र धन सम्पत्ति छ भन्दैमा आफ्नो बुहारीलाई यसरी ज्यादती गर्न पाउनु हुने छैन र तपाईँले पैसा छ भन्दैमा आफ्नो छोराको पनि फेरि पनि विवाह गर्न पाउनु हुने छैन भनेर पुलिसले ती दुवैजनालाई एकदमै थर्काएका छन्। तर सासूले भने पुलिसलाई बुहारीले नै हेला गरेर उनी भागेका हुन् भनेर भुन्टीको बारेमा नराम्रो भनेका हुन्छन्। तर प्रहरीको छेउमा यताबाट भुन्टी पनि आएकी हुन्छिन्। भुन्टीले आफूलाई गरेको ती ज्यादतीहरू सबै पुलिसलाई बताइदिन्छिन्। त्यो बेलामा भुन्टीलाई साथ दिने भनेको भुन्टीको ससुरा पनि त्यही आएका हुन्छन्। भुन्टीको ससुराले पनि भुन्टीको कुराहरूलाई सहमति गरेपछि पुलिसले भुन्टीको सासु र नन्दलाई समातेर लगेका छन्। दर्शकवृन्द, त्यसपछि भने भुन्टीलाई ती भुन्टीको ससुराले भुन्टीलाई घरभित्र लगेका हुन्छन्। भुन्टीको नन्द र सासूलाई पुलिसले समातेर लगेको खबर भूपेन्द्रलाई थाहा भएको छैन। दर्शकवृन्द, प्रहरीले भुन्टीको सासु र नन्दलाई समातेर लगेको खबर भने ती भुन्टीको श्रीमान यानि भूपेन्द्रलाई थाहा छैन। तर पक्कै पनि भूपेन्द्रले यो कुराहरू थाहा पाए भने के हुन्छ होला त? दर्शकवृन्द, यी सबै कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।